धान रोपाईं सम्पन्न भइसक्नुपर्ने असारको अन्तिम सातासम्म पनि प्रदेश नम्बर 2 का जिल्लाहरूमा 25% भन्दा कम रोपाईं भएको छ। मनसुन ढिलो सुरु भएकाले अन्नको भण्डार मानिने तराईका बारा पर्सा लगायत 2 नम्बर प्रदेशकै धान रोपाईंमा ढिलाइ भएको हो।
असार बित्नै लाग्दा तराईका बारा, पर्सा, रौतहट लगायत 2 नम्बर प्रदेशका किसानहरू बल्ल रोपाईका लागि खेत तयारी गर्दैछन्। ब्याडमा बिउ तयारी भए पनि समयमा पानी नपरेका कारण अहिलेसम्म रोपाईं गर्न नसकेको किसानहरू बताउँछन्।
बारिश समय से बारिश ना भइल, उससे दिक्कत हो गइल। अब लोग दमकल से पटा पटा रोपता, लास्ट समय सीजन आ गइल। लाइन के जकरा साधन बा, जकर लाइन कट कट जाता, लाइन भी सुधार नहीं के मिलत, ओका चलते दिक्कत हो जाता लोग के रोपनी करे के भी।
2 नम्बर प्रदेश मुलुककै लागि अन्नको भण्डार हो। कुल 9661 वर्ग किलोमिटर क्षेत्रफल रहेको 2 नम्बर प्रदेशमा 5,93,379 हेक्टर जग्गा खेतीयोग्य छन्, जसमध्ये 5,27,356 हेक्टर जग्गामा खेती हुन्छ। खेती हुने कुल जग्गामध्ये पनि 2,94,840 हेक्टर जग्गामा मात्र धान खेती गरिन्छ। तर असारको अन्तिम सातासम्म यो प्रदेशको 8 जिल्लामा सालाखाला 25% जग्गामा मात्र रोपाईं भएको छ। ढिलो मनसुन सुरु भएकोले पानीको अभावमा रोपाईंमा ढिलाइ भएको अधिकारीहरू बताउँछन्।
योपालि मनसुन अलि ढिलो पनि आयो, त्यसले गर्दाखेरि रोपाई चाहिँ हुन सकेन।
2 नम्बर प्रदेशको कुल खेतीयोग्य जग्गामध्ये झन्डै 25% जग्गा मात्र सिंचित क्षेत्रमा पर्दछ, जहाँ आकाशे पानी नपर्दा पनि खेती गर्न सकिन्छ। बाँकी जमिन सिंचित क्षेत्र नभएका कारण रोपाईं हुन बाँकी छ। त्यसो त असार 24 गतेदेखि तराईमा लगातार वर्षा भइरहेको छ। यही गतिमा अझै 2-3 दिन पानी परे रोपाईंका लागि पर्याप्त पानी पुग्ने किसानहरू बताउँछन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, कलैया, बारा।